नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका कुनै प्रतिक्रिया रहेका छन् या अभिव्यक्त विचारमाथि कुनै टिप्पणी गर्न चाहनुहुन्छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे कुनै पनि पक्षको ध्यानाकर्षण गराउन र गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा कल गरेर तपाईँ प्रत्यक्ष कार्यक्रममा जोडिन सक्नुहुनेछ। तपाईहरूका विचार, तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला भिजिट भिसा प्रकरणको चर्चा सेलाएको छैन। प्रतिनिधि सभाको बैठकमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले विरोध प्रदर्शन गर्दा गर्दै बजेटमाथिको छलफल करिब करिब अन्तिम चरणमा पुगेको छ, सकिन लागेको छ। विपक्षीको अवरोधका बीच सदन चल्दै गर्दा भिजिट भिसा प्रकरण पेचिलो मुद्दा बनेको छ। विपक्षी दल राप्रपा र रासपाले मानव तस्करीमा मन्त्रीसम्मकै संलग्नताको विषयलाई छानबिन गर्न सरकारले चासो देखाएन, भ्रष्टाचार गर्दिन, गर्न दिन्न, अनियमितता गर्नेहरूलाई देखि सहन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओली किन गलत पात्रलाई संरक्षण गर्न उद्धत भए भन्ने आरोप राप्रपा रासपाका सांसदहरूले, नेताहरूले लगाउँदै गर्दा सरकारले भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन गरेको छ र सरकारले समिति गठन गरेपछि समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले विरोध गरिरहेका छन् र नेकपा माओवादी केन्द्र जसले दुई बुँदे सहमति गरेर बजेटमाथिको छलफल अगाडि बढाउन काङ्ग्रेस र एमालेलाई साथ दिएको थियो सत्तारूढ दललाई, नेकपा माओवादी केन्द्रले भने सहमति अनुसार समिति बनेको भन्दै प्रशंसा गरेको छ, सरकारको स्वागत गरिरहेको छ। भिजिट भिसा प्रकरणको छानबिनमा सरकारले गठन गरेको उच्च स्तरीय समितिमा रासोपा र राप्रपाका नेताहरूले किन अस्वीकार गरिरहेका छन्, उनीहरूले किन यो समिति मार्फत निष्पक्ष छानबिन हुन नसक्ने औल्याइरहेका छन् त? समितिका संयोजक रहेका पूर्व सचिव शङ्करदास बैरागी माथि किन प्रश्न उठाइँदैछ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले भिजिट भिसा तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनका सम्बन्धमा छानबिन गर्न गठित सरकारले बनाएको उच्चस्तरीय समिति सुनपानी छर्कने अर्थात् गलत पात्रलाई चोख्याउने खेलोमेलो भएको आरोप लगाएका छन्। समितिका संयोजक शङ्करदास बैरागी 10 वर्षदेखि स्थायी सत्ताको प्रिय रहेका रहस्यमयी पात्र बनेको भन्दै यी पात्रको नेतृत्वबाट हुने छानबिनले निष्पक्ष छानबिन हुनेमा उनले आशंका व्यक्त गरेका छन्।
मान्य सदस्यहरू उठिरहनु भएको छ। म मान्य सदस्य स्वर्णिम वाग्लेलाई 3 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नको लागि अनुरोध गर्छु र बाँकी सदस्यहरू आसन ग्रहण गर्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, यो भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करी बारे यो अलोकप्रिय सरकारले यस्तै अनुमान योग्य काम गर्ला, प्रेडिक्टेबल काम गर्ला भन्ने हामीलाई पूर्वाभास थियो र क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ताले एउटा ट्विट गर्नुभएको थियो, शङ्कर दास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकार। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्रेटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ, उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्य, यहाँको समय सकियो।
दिनको 50 लाख।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेको अभिव्यक्ति। डाक्टर वाग्ले आफूलाई दिएको 3 मिनटपछि चट्ट माइक काटेपछि सभामुखसँग रुष्ट बनेका थिए र सदनको टेबुल ठटाउने काम गरेका थिए र उनी भन्दै थिए, जो माथि आरोप लागेको छ, जो माथि अनुसन्धान हुनुपर्नेछ, उसैले सुनपानी छर्किन अर्थात् आफैलाई चोख्याउन गठन गरेको समितिलाई हामीले पत्याइदिने यो स्वीकार्य हुन्न। यो गलत पात्रहरूलाई भिजिट भिसा प्रकरणका दोषीलाई चोख्याउन गरिएको संसदीय जुन एउटा छानबिन समिति छ, यो स्वीकार्य नहुने अभिव्यक्ति उनको रहेको थियो। यता राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत भिजिट भिसा प्रकरणमा दोषीलाई उन्मुक्ति दिने उद्देश्यले छानबिन समिति गठन गरिएको आरोप लगाए। अपराधलाई ढाकछोप गर्ने यो प्रकरणमा मुछिएका 14 गृहमन्त्रीलाई उन्मुक्ति दिने उद्देश्यले नयाँ षड्यन्त्र रचिएको भन्दै यो षड्यन्त्र स्वीकार्य नहुने अभिव्यक्ति सदन मार्फत उनले दिएका छन्।
सम्माननीय सभामुख महोदय, सत्ताको नशा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ।
यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट गर्नुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ, यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति। उनी भन्दै थिए, जो दोषी छ, जो माथि प्रश्न उठिरहेको छ, उसैले गठन गरेको छानबिन समिति जति नै उच्च स्तरीय भए पनि यसले दोषीलाई कारबाहीको दायरामा ल्याउँदैन, उन्मुक्ति दिन्छ। यस्तो दुधको साँची बिरालो बनाउने गरी भएको छानबिन समिति मान्य हुन्न भन्ने अभिव्यक्ति थियो उनको। यता नेकपा माओवादी केन्द्रले भने भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने सरकारको निर्णयको स्वागत गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा अध्यागमनको भिजिट भिसा अध्ययन छानबिन उच्चस्तरीय समिति गठनबारे गृहमन्त्रीले गराएको जानकारी बारे बोल्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले गत जेठ 30 गते माओवादीसँग भएको दुई बुँदे सहमति अनुसार सरकारले छानबिन समिति बनाएको भन्दै सरकारले गठन गरेको समितिलाई स्वागत गर्दै नेकपा माओवादी केन्द्रले यसको अनुसन्धान र यसले गर्ने काम कारबाहीलाई खबरदारी गर्ने बताएका छन्।
विगत समयदेखि खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा छलफल बहस हुँदै आएको छ। यस सन्दर्भमा सरकार र प्रतिपक्षको बीचमा गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र, गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको, विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्, त्यो स्वाभाविक कुरा हो। हामी आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यसलाई हामीले जहिले पनि आफूलाई करेक्सन गर्न, आफूलाई सुधार गर्न, व्यवस्थामा, प्रणालीहरूमा देखिने समस्याहरूलाई निरन्तर जनताका आलोचना भावना अनुसार यसलाई करेक्सन गर्दै, परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ। जनताहरूको बिचमा छलफलहरूमा, बुद्धिजीवीहरूका बिचमा छलफलहरूमा आएका छन्। यो सबै कुराहरू पनि यो उच्च स्तरीय समितिले छानबिन गर्नेछ, अध्ययन गर्नेछ। साथै राज्यका निकायहरूमा देखिएका समस्या विगतदेखि वर्तमानसम्म के हुन्, कसरी हुन्, कहाँनिर यो चाहिँ ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराधहरू हुने गरेका छन्, यस्ता घटनाहरू हुने गरेका छन्, यो कुरोमा सत्य तथ्यपूर्ण ढङ्गले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन, सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ। र यसरी तथ्यसङ्गत ढङ्गले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ, आलोचना हुन्छ, खण्डन हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ। अहिलेलाई चाहिँ हामी यो उच्च स्तरीय समितिले आफ्नो चाहिँ जिम्मेवारीमा टिओआर अनुसार सक्षम ढङ्गले आफ्नो काम सम्पन्न गरोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। धन्यवाद।
यो थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनको अभिव्यक्ति। उनी भन्दै थिए, जेठ 30 गते सत्तारूढ दलसँग नेकपा माओवादी केन्द्रको भएको दुई बुँदे सहमतिका आधारमा समिति गठन गरिएको छ भिजिट भिजा प्रकरणमा। यसलाई प्रशंसा गर्दै, स्वागत गर्दै यसका थप कदमलाई नेकपा माओवादी केन्द्रले निहाल्ने र खबरदारी भने जारी राख्ने अभिव्यक्ति उनको थियो। यता गृहमन्त्री रमेश लेखकले भिजिट भिजाको समस्यामा दीर्घकालीन रूपमै समाधान हुने दाबी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा अध्यागमन, भिजिट भिजा अध्ययन छानबिन उच्च स्तरीय समिति गठनबारे जानकारी गराउँदै गृहमन्त्री लेखकले भिजिट भिजाको समस्यामा दीर्घकालीन रूपमै समस्या हुने, अध्यागमनमा देखिएका यावत समस्या समाधानका लागि संसदमा रहेका सबै दलको भावना समेट्ने गरी छानबिन समिति गठन गरिएको जिकिर गरेका थिए।
अध्यागमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि नै देखिएका समस्याहरू समाधान गर्न आवश्यक अध्ययन र छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधार गर्नका लागि प्रतिबद्ध छ र त्यो विषयलाई अगाडि बढाउने प्रयोजनका लागि नेपाल सरकारले महत्त्वपूर्ण निर्णय गरेको तर्फ म सम्मानित सभामुख मार्फत सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। हाम्रो सन्दर्भमा अध्यागमन व्यवस्थापनका क्रममा केही समस्याहरू देखा परेका छन्। कुनै आज सतहमा आएका होलान्, कुनै हिजोदेखि नै देखा परेका थिए। समस्याहरू छन्। ती समस्याहरू विगतदेखि नै रहेका, भिजिट भिसाका सम्बन्धमा समेत देखा परेका, अरू पनि समस्याहरू देखा परेका छन्। विदेश प्रस्थान गर्न चाहने नेपाली नागरिक अथवा देशभित्र प्रवेश गर्ने व्यक्तिहरूको प्रस्थान आवत जावतलाई कसरी सहजीकरण गर्ने भन्ने एउटा प्रमुख विषय रहेको छ। भिजिट भिसाको विषय पनि त्यसमा छ। त्यसो भएको हुनाले यी सबै समस्याहरूको समग्रतामा कसरी समाधान हुन सक्छ भन्नेतर्फ सरकारले गम्भीर रूपले ध्यान आकृष्ट गरेर सम्मानित सदनमा उठेका विषयहरूलाई समावेश गरेर हिजो नेपाल सरकारले मैले नै प्रस्ताव गरेर एउटा निर्णय गरेका छौँ। सम्मानीय सभामुख महोदय, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनी सम्मानित सदनमा भएको सहमति बमोजिम अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हिजो मन्त्री परिषदले 2083 3/9 गते हिजो उच्च स्तरीय एउटा समिति गठन गरेको छ र म के निवेदन गर्न चाहन्छु भने सम्मानित सदनमा उठेका विषयहरू सबै राजनीतिक दलका आदरणीय नेता माननीय सदस्यहरूले उठाउनुभएका विषयहरू, मान्य सदस्यहरूका भावनाहरूलाई समेटेर समस्याको पहिचान गरेर दीर्घकालीन रूपले समस्याको समाधान हुन सकोस् भन्ने उद्देश्यका साथ कार्यादेश दिएर यो उच्च स्तरीय समिति गठन गरिएको छ। म सम्मान्य सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन। समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। यो समितिले हाम्रा अध्यागमनका समग्र विषयकामा देखा परेका समस्या समाधान हुन सक्ने गरी सुझाव प्रतिवेदन पेश हुनेछ र त्यस अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तत्काल गर्नुपर्ने सुधारका केही कामहरू अगाडि बढाएका छौँ, तर ती मात्रै पर्याप्त नहुन सक्छन्। समग्रतामा सम्पूर्ण समस्याहरूको अध्ययन गरेर, विश्लेषण गरेर, छानबिन गरेर ती समस्याहरूलाई समाधान गर्ने अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्ने गरेर समिति गठन गरिएको छ। अहिले तत्काल गर्नुपर्ने सुधारका कामहरू प्रारम्भ भएकै छन्, तथापि विस्तृत रूपमा यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी समग्रतामा अध्यागमन प्रणालीका समग्र विषयहरू, समस्याहरू, उल्झनहरू, जटिलताहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्नेछौँ।
यो थियो भिजिट भिजा प्रकरणको छानबिनका निम्ति समिति गठन गरिएको बारे सदनमा गृहमन्त्री रमेश लेखकले गराएको जानकारी। उनी भन्दै थिए, उच्चस्तरीय समिति मार्फत अब भिजिट भिजा प्रकरण अर्थात् अध्यागमनसँग जोडिएका यावत समस्याको समाधान खोजिन्छ र सबै दलहरूले यो अभियानलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने आह्वान उनको थियो। तर विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले गृहमन्त्रीको यो प्रस्ताव र यो समितिलाई नै स्वीकार गरिरहेका छैनन्। उनीहरूले गृहमन्त्री र स्वयं समितिमा राखिएका गृह सचिव माथि समेत अनुसन्धानको तीर सोझिएकाले यो अनुसन्धान प्रभावित गराउने गरी समिति होइन, यी गृह मन्त्रालयको नेतृत्वमाथि नै अनुसन्धान गर्ने संयन्त्र खोजी गरेको अभिव्यक्ति उनीहरूको रहेको थियो। यता भिजिट भिजा प्रकरणको विषयलाई लिएर छानबिन समिति गठन हुँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष द्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटवार्ता भिजिट भिजा प्रकरणमा गठन गरेको संसदीय छानबिन जुन एउटा उच्च स्तरीय समिति र सँगसँगै समाजवादी मोर्चालाई थप सशक्त बनाउने विषयमा केन्द्रित भएको उनले बताएका छन्, बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दुई नेताबीचको भेटवार्ता समाजवादी मोर्चालाई बलियो र सशक्त बनाउने विषयमा भएको जानकारी गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र रासोपा सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी भए गरेका गतिविधिको विरुद्ध समेत आफूले आवाज उठाइरहेको र रासोपाका नेताहरूले रवि लामिछाने र पार्टीको पक्षमा गरिरहेको पहल कदमी बुझ्ने अभिव्यक्ति दिएका छन्।
विषय चाहिँ त अहिले सदनको चाहिँ भइरहेको परिस्थितिको पनि अलिकति समीक्षा गरियो सदनको बारेमा, अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन। यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछाने अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। राजसभाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
यो थियो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी रवि र रासपालाई अलि धेरै पेल्न नहुने नपेल्न सरकारलाई सुझाव दिइरहेका थिए। यता जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिइरहेको समर्थन अब जसपा नेपालले फिर्ता लिने अभिव्यक्ति दिएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा सहभागी भएका उनले सरकारलाई समर्थन गरेर सरकारका काम कारबाहीलाई बाहिर बसेर टुलु टुलु हेरिरहेको यो प्रवृत्ति र यो गतिविधिलाई साथ दिन नसकिने भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्थामा जनता समाजवादी पार्टी नेपाल जसपा उभिन लागेको जानकारी उनले गराएका छन्।
सरकारलाई हामीले समर्थन दिएका थियौँ, गर्नुहोस् भनेर। हाम्रो समर्थन त भलन्टियरली समर्थन थियो, गर्नुहोस्, काम गरौँ भनेर हाम्रा साथ रहन्छ भनेर साथ दिँदै आएको। साथ दिँदै आएकोमा पस्ताउनु परेको छ, कसरी कसरी किन साथ दियो भनेर, बेकारै भयो साथ दिएको पनि भनेर मूल्याङ्कन गर्दा सरकारको गति हेर्दा पस्ताउनु पर्ने बाहेक अरू केही छैन उपलब्धि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अब पार्टीले संसदीय दललाई हिजै मात्र निर्देशन गरिसकेको छ। बैठक बसेर सरकारलाई दिइआएको समर्थन पुनर्विचार गर, फिर्ता ल्याऊ भन्दाखेरि अब त्यतातिर पार्टी अगाडि बढ्छ। अहिले त काङ्ग्रेस एमालेको सहकार्य नै असफल भइसक्यो, यो गठबन्धन नै असफल भयो। काङ्ग्रेसका धेरै नेताहरू बोलिराख्नु भएको छ यो गठबन्धन असफल भयो, गलत भयो भनेर। यसबाट मुलुकलाई हितभन्दा अहित भएको छ, काङ्ग्रेसलाई अहित भएको छ भन्ने कुरा काङ्ग्रेसकै नेताहरूले बोलिराखेका छन्। एमालेतिर पनि चाहिँ के छ भन्दाखेरि गाईगुई चल्दैछ, यो भएन भनेर, काम पर्न पाइएन भनेर भन्दाखेरि गठबन्धनै असफल भइसक्यो। सरकार असफल त छँदैछ, यो गठबन्धनै असफल भइसक्यो। र अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने काङ्ग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा त स्वतः प्रमाणित भइसकेको छ। उही गणितको ज्योमेट्रीमा आउँछ नि एक्जियम, स्वयं सिद्ध तथ्य, जसलाई सिद्धै गर्नु पर्दैन, त्यो साबित भइसकेको के छ भने यसले मुलुकलाई गति दिन सक्दैन, जनतालाई डेलिभरी दिन सक्दैन। गठबन्धन असफल, सरकार असफल, गठबन्धनको औचित्य नै समाप्त भयो। अब त काङ्ग्रेस कम्युनिस्टको लगनगाँठो नै बेकारको भएछ। अब सम्बन्ध विच्छेदको बेला आउन थाल्यो, लगनगाँठो जतिसुकै टाइट गरे पनि त्यो काम लाग्नेवाला छैन एकातर्फ। अर्को यसको रियाक्सन के छ त भन्दाखेरि जनतामा व्यापक आक्रोश छ, युवाहरू आक्रोशित छन्, किसानहरू आक्रोशित छन्, वृद्ध वृद्धाहरू आक्रोशित छन्, मजदुरहरू आक्रोशित छन्, व्यापारीहरू आक्रोशित छ, व्यवसायीहरू आक्रोशित छ, व्यापक रूपले आम जनता आक्रोशित छ। अर्थतन्त्र धराशायी भएको छ। नेपालको इतिहासमै भन्यो भने यतिको धराशायी भएको अनुभव मान्छेले बहुत कम गरेका छन्। त्यो अवस्थामा अर्थतन्त्र गएको छ। सुशासन, अर्थतन्त्र, भ्रष्टाचार, त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष थियो कि यो संविधानलाई संशोधन गर्ने, सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संशोधन गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नलाई संशोधन गर्ने भनेर भनिएको थियो कि संविधान संशोधन गर्ने भनेर। तर एक वर्ष बितिसक्दा पनि सरकारले पटक पटक मौखिक रूपले दोहोऱ्याए तेह्राएर भन्दा पनि के केमा संशोधन गर्ने हो अहिलेसम्म अत्तो पत्तो नै छैन। संविधान संशोधन अहिलेको सरकारले गर्न चाहेकै होइन, तर स्टन्टको लागि मात्रै प्रयोग गरेको हो।
वर्तमान ओली सरकार स्टन्टबाज अर्थात् स्वार्थ समूहको झुन्डमा परिणत भएको, काङ्ग्रेस र एमालेको मात्रै सत्ता देखिँदा जनता निराश बनेको र यस्ता सरकारलाई, यो सत्तालाई सहयोग गर्न साथ दिन नसकिने भन्दै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी बैठकबाट निर्णय गरेर नै सरकारबाट बाहिरिने निर्णय लिएको जानकारी गराउँदै थिए। अब जनता समाजवादी नेपाल अर्थात् उपेन्द्र यादव पक्षको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अर्को परिस्थिति सिर्जना हुन्छ। यसपछिको अवस्था कसरी अगाडि बढ्छ यो यति बेला अर्को चासोको विषय बनिरहेको छ। बजेटमाथि लामो समय चलेको छलफल अर्थात् बजेटमाथि मन्त्रीहरूले, सम्बन्धित मन्त्रीहरूले जसरी जवाब दिएका थिए, बजेटको बारेमा सदनमा सांसदहरूले उठाएको विषयलाई, उनीहरूले उठाएका प्रश्नलाई विषयगत रूपमा मन्त्रीहरूले जवाब दिइसकेपछि बहुमतबाट बजेट पारित भएको छ। बजेटको पक्षमा मतदान गर्न कङ्ग्रेस र एमाले सोमबार मात्रै व्हिप जारी गरेका थिए र बहुमतबाट बजेट पास भएको छ। सरकारले ल्याएको बजेट पास हुँदै गर्दा अर्थमन्त्री विष्णु पौडेलले बजेट यथार्थपरक रहेको, आर्थिक वृद्धिको लक्ष्य हासिल हुने दाबी पुरा हुने र साधारण खर्च घट्ने र पुँजीगत खर्च बढ्ने सिलसिलामा भने ब्रेक लगाउनु पर्ने अभिव्यक्ति दिएका छन्।
विनियोजनका सन्दर्भमा छलफल गर्ने क्रममा अत्यधिक समय लिएको विषय, छलफलको केन्द्रभागमा रहेको विषय बजेटको 3 करोडको सीमा रहेको छ। मान्यज्यूहरूले यस विषयमा विभिन्न कोणबाट आफ्ना विचार विश्लेषण प्रस्तुत गर्नुभएको छ र वास्तवमा के भयो के भएन, के हुनुपर्थ्यो कसो हुन गयो भन्ने जस्ता अनेक जिज्ञासाहरू सृजना भएका छन्। यद्यपि यस विषयमा यसअगाडि पनि केही प्रश्न पार्ने कोसिस गरिएको हो, तथापि मान्यज्यूहरूले व्यक्त गर्नुभएका जिज्ञासाहरूलाई आदरपूर्वक सम्मान गर्दै म थप स्पष्ट गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन तथा आयोजना वर्गीकरण मापदण्ड अनुसार सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि 3 करोडभन्दा साना आयोजनामा विनियोजन नगर्ने नीति लिएको कुरा स्पष्ट छ। तर यसका केही अपवादहरू पनि छन्। 3 करोडभन्दा कम विनियोजनबाट सम्पन्न हुने क्रमागत आयोजनाहरू छन् भनेदेखि त्यस्ता आयोजनाहरूमा 3 करोडभन्दा कम विनियोजन हुन सक्छ। भुक्तानी दायित्व बाँकी रहेको छ र त्यो भुक्तानी दायित्व पुरा गर्नका लागि 3 करोडभन्दा कम विनियोजन गर्दा हुन्छ भनेदेखि त्यसका लागि 3 करोडभन्दा कम विनियोजन भएको हुन सक्छ। सङ्घीय सरकारको मात्र एकल अधिकारको क्षेत्रमा रहेका विषयहरू छन् र त्यसमा 3 करोडभन्दा कम विनियोजनले काम गर्छ भनेदेखि त्यस्तो अवस्थामा 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ र कम विनियोजनमा सम्पन्न हुने यो यसपटक सरकारले बहुत स्पष्टसँग संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना वर्गीकरण मापदण्डको आधारमा 3 करोडको सीमालाई पालना गर्ने त्यो चाहिँ दृढता व्यक्त गरेको हो। बजेट मूलभूत रूपमा त्यसरी नै प्रस्तुत भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
यो थियो उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेट यथार्थपरक रहेको भन्दै दिएको जानकारी। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।